Hello everyone and welcome to the Sikkim Reviews. र आजको यो भिडियोमा म तपाईँसँग कुरा गर्नेछु one of the most trending app साराहाको बारेमा। साराहा एपको कुरा गर्नुपर्दाखेरि साराहाभन्दा अगाडि सायद तपाईँले सुन्नुभएको होला पोकेमोन गो भन्ने जुन चाहिँ एउटा गेम थियो त्यो धेरै ट्रेन्ड भएको थियो है, वर्ल्ड वाइड ट्रेन्ड भएको थियो। र त्यही अनुसारमा अहिले साराहा जुन चाहिँ मेसेजिङ एप छ त्यो पनि वर्ल्ड वाइड ट्रेन्डिङ छ, जुन चाहिँ तपाईँको एप स्टोर र प्ले स्टोरमा ट्रेन्डिङको लिस्ट टप 10मै बसिरहेको छ अहिलेसम्म। साराहा मेसेजिङ एप डेभलप गरेको थियो साउदी अरेबियन एउटा डेभलपरले र साराहाको अराबिक मिनिङ रहेको छ, अराबिक ल्याङ्ग्वेजमा जुन चाहिँ मिनिङ रहेको छ त्यो हो अनेस्टी। यो एप इनिसियली डेभलप गरेको थियो एउटा जुन चाहिँ अफिस तपाईँको जुन चाहिँ एउटा कम्पनीमा है अनेस्ट ओपिनियन पाओस् मान्छेहरूकोबाट भनेर, जुन चाहिँ इम्प्लोयरहरूकोबाट अनेस्ट ओपिनियन बसकोमा ट्रान्सफर गर्नु सकोस् भनेर अनेस्टी फिडब्याकको लागि चाहिँ यो एप डेभलप गरिएको थियो। साराहा एप डेभलप गरेको थियो अर्ली 2017मै है, र यो अरबिक ल्याङ्ग्वेजमा हुनुले गर्दा त्यसरी पपुलारिटी यसले गेन गरेको थिएन। र जुन चाहिँ रिसेन्ट अपडेट है जुलाईमा इङ्ग्लिस ल्याङ्ग्वेजको अपडेट आएकोदेखिको यो एप वर्ल्ड वाइड नै ट्रेन्ड भएको छ, इन्डियामा मात्रै नभएर वर्ल्ड वाइड जहाँ पनि छ साराहा एप धेरै ट्रेन्ड भएर अहिले एप स्टोर र प्ले स्टोरको नम्बर 1 ऱ्याङ्किङमा छ। र यो साराहा एपलाई तपाईँले प्ले स्टोर र एप स्टोरबाट फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। र साराहा एपको मेन हाइलाइट पोइन्ट के छ भन्दाखेरि है, तपाईँले मानिलिनुहोस् तपाईँले कसैलाई मेसेज पठाउँदै हुनुहुन्छ भने तपाईँलाई सेन्डरको नाम त्यहाँनिर देख्ने छैन, कसले तपाईँलाई पठाएको भनेर डाइरेक्ट जसले रिसिभ गर्छ उसकोमा खालि मेसेज मात्रै आउनेछ, त्यहाँनिर तपाईँको नाम आउने छैन। यो एउटा हाइलाइट फिचर हो यसको है। यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। र मानिलिनुहोस् तपाईँलाई कसैले राम्रो फिडब्याक लेखेर दिला, यो राम्रो छ, यस्तो छ, दामी रहेछ भनेर। र कतिजना यस्तो पनि हुन्छ कि तपाईँलाई नराम्रो फिडब्याक लेख्छ नि, विशेष तौरले नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ उहाँहरूको लागि चाहिँ एउटा एडभान्टेज हुनेछ नि, किनभने उहाँहरूको नाम आउने छैन, कसले मेसेज गरेको तपाईँले थाहा पनि पाउनुहुने छैन कि तपाईँलाई यस्तो चाहिँ कसले लेख्यो भनेर। र त्यसको बादमा के छ भने it's up to you कि तपाईँले सेयर गर्नु चाहनुहुन्छ कि त्यो जुन चाहिँ तपाईँको फिडब्याक आएको छ, कमेन्ट आएको छ, तपाईँलाई राम्रो अथवा नराम्रो तपाईँ सेयर गर्नु चाहनुहुन्छ चाहनुहुन्न, तपाईँकोमा चाहिँ तपाईँले चाह्यो भने तपाईँले सेयर गर्नु सक्नुहुन्छ आफ्नो सोसल साइट्सहरूतिर है। र चाहनु हुँदैन पनि केही छैन, त्यो साराहामै तपाईँको बस्नेछ, कसैले देख्ने छैन, मात्र तपाईँले देख्न सक्नुहुनेछ। र सारा एपको फाइदा के छ भन्दाखेरि सारा एपमा तपाईँले अनेस्ट ओपिनियन पाउन सक्नुहुन्छ मान्छेहरूको, किनभने तपाईँको जब पनि मेसेज आउँछ तपाईँकोमा सारा एपबाट कसैको पनि तपाईँले मलाई मेसेज पठाउनु भयो अरे, मान्नुहोस् तपाईँले कसैलाई मेसेज पठाउनु भयो भने त्यहाँनिर तपाईँको नाम देखाउने छैन, सेन्डर को हो भने तपाईँको त्यहाँनिर नाम देखाउने छैन, अननेम्ड हुन्छ र यतिकै ऱ्यान्डम मेसेज मात्रै आइबस्छ, कसले पठाएको भनेर हामीले त्यहाँ थाहा पाउन सक्नुहुन्छ छैन। वान्स अगेन तपाईँ मलाई फेरि पनि कमेन्ट गर्नु सक्नुहुन्छ राम्रो नराम्रो केही पनि छ भने है। यो त भयो यसको मेरिट है, राम्रो कुरा के गर्नु सक्नुहुन्छ सारा एपको थ्रुबाट भने। र यसको डिमेरिट चाहिँ के छ भन्दाखेरि है, डिमेरिट अथवा यसको कन्स चाहिँ के छ भन्दाखेरि सारा एपमा यस्तो कम्प्लेन्सहरू धेरै आएको छ कि अहिलेसम्म राम्रो कमेन्ट भन्दाखेरि नराम्रो कमेन्टहरू जति पनि हुन्छ, क्रिटिसाइजहरू ज्यादा गरेको थियो साराहा एपको थ्रुबाट है, किनभने कसैको नाम देखाउँदैन, कसले सेन्ड गरेको भने थाहा पाउने छैन, त्यही कारणले नराम्रो कमेन्टहरू मात्रै पास भएको धेरै हाइलाइटमा आइरहेछ अहिले। र फाइनलपट्टि के छ भने यो टाइम पास कतिजनाको लोयल फिडब्याक पनि आउन तपाईँकोमा, तर यो धेरै रिस्की पनि छ यो एप है, किनभने दुईवटा टाइपको फिडब्याक पाउन सक्नुहुन्छ, राम्रो फिडब्याक पाउन सक्नुहुन्छ अथवा एउटा नराम्रो फिडब्याक पनि पाउन सक्नुहुनेछ। र कुनै सजेसन र क्वेरिजको लागि तपाईँले द सिक्किम रिभ्युजको साराहा आइडीमा तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ अथवा तपाईँले हाम्रो फेसबुक पेजमा पनि कमेन्ट गर्नु सक्नुहुनेछ है। Thank you for watching this Sikkim Reviews, signing off.